अघि हामीले साइन किन गरेका थियौँ
त्यसो नगरौँ, सिलिङ पनि नगरौँ।
होइन?
विवादित भएर समितिका मान्छे उठेर हिँडिसकेपछि सिलिङ किन
अनि यस्तो छ नि त, यस्तो छ कि अनि भनेपछि हामीले अब बजेट पास नगर्नु
होइन, गर्नु त गर्नु मेयर साहब, अब किन विवाद रहित गरौँ भन्ने कुरा हो।
सिलिङ पास गरौँ न।
भोलि फेरि बसौँ न बिहान के भएको
हामीले
होइन?
छ?
बजेट समितिमा पनि भनेकै हो त, सिलिङ मात्रै पास गर्ने भनेर।
यसमा सुन्नु न, यसमा नि मैले भन्न खोजेको अलिकति मेरो कुरा ल, यहाँले अलिकति बुझ्नु भएको छैन कि मैले नबुझेको कि दुईजनाले नै धेरै बुझेको कि हामी दुई पक्षले नै
नबुझ्ने हामी भयो।
होइन, दुई पक्षले नै अलिक धेरै पनि बुझेको हुन सकिन्छ नि त, कति त त्यस्तो पनि हुन्छ।
अब तपाईँहरूले बस्नुभएको सिलिङ समिति तपाईँहरू
अब यस्तो छ कि अब यो हामीले अब यो ब्रेकडाउन गऱ्यौँ भन्ने आयो होइन, ब्रेकडाउन चाहिँ कहाँ कहाँ गऱ्यौँ? जस्तै अब म तपाईँहरूलाई भन्छु होइन, जस्तै तपाईँको चाहिँ नि खेलकुदको कुरा गरौँ है अलिकति ल, खेलकुदको कुरा गरौँ।
बजेट समितिमा होला।
खेलकुदमा खेलकुद भनेर लमसम हामीले तोकेका छौँ, तर कुन कुन खेलकुद, कहाँ खेलकुद, कस्तो खेलकुद, कुन चाहिँ खेलकुदलाई कति, भलिबललाई कति, उसलाई कति भनेर ब्रेकडाउन गरेकै छैन नि होइन। ती कुराहरू छन्। अब जस्तै थुप्रै छ यहाँनिर, अब जस्तै यसमै जाउँ न होइन, बालबालिका तथा मानव व्यवस्थापन कार्यक्रम भनेर भनेको छ, 10 कति छुट्याएको छ है, 10 लाख छुट्याएको छ। अब यसमा के कार्यक्रम हो भनेर त तपाईँहरूले ब्रेकडाउन गर्ने होला नि होइन, त्यो कुरा गर्ने होला नि, त्यसरी पो जाने होला त। यो एउटा ब्रेकडाउन भइसकेको छ, थोरै ब्रेकडाउन भइसकेको छ, यसलाई मिहिन तरिकाले ब्रेकडाउन गरेर तपाईँहरूको के के आवश्यकता हो त त्यो अनुसार परिपूर्ति गर्ने हो। अनि यही कुरा सबै तपाईँको चाहिँ तलमाथि गर्नुहुन्छ भने त अघि बिहान किन बैठक बसेको, त्योभन्दा पहिला किन बैठक बसेको, अनि ती बैठक बस्ने समितिहरू हामीले किन चयन गरेको, अनि त्यो समितिले ल्याइसकेको प्रतिवेदन हामीले किन नपत्ताएको होइन? तपाईँ हामीले नै होइन ती समितिका मान्छेहरूलाई चुन्ने मान्छे, अनि चुनिसकेको मान्छेलाई फेरि उसले काम गरेको कुरामा चाहिँ हामीले शङ्का गरिरहेछौँ यहाँ होइन र? अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि नि,
म आर्थिक विकासको भन्नु त मेयर साहब।
होइन एकछिन तपाईँहरूले आर्थिक विकास, म तपाईँको कुरा पनि गरिदिन्छु, तपाईँले धेरै कुरा मैले सुने, मेरो सुन्नु भएको छैन यहाँ, मैले अरू अरू प्रश्नको उत्तर चाहिँ दिएँ, यो विषयमा चाहिँ बोलेको छु होइन। आर्थिक विकासमा जस्तै अब पर्यटनमा 10 लाख भनेर भनेको छ, यद्यपि यो इनफ छैन, मैले भन्दैछु त इनफ त केही पनि छैन, तर यो के केमा प्रयोग गर्ने त भन्ने कुराको ब्रेकडाउन त ल्याउनुहुन्छ होला नि त तपाईँहरूले। कि अब यो सबै रिराइट गर्ने भन्नेतिर लागेको हो भनेदेखि चाहिँ मेरो भन्नु केही छैन। रिराइट गर्नु खोज्नु भएको हो, त्यो समिति जहाँ लगेर तपाईँहरूले गर्नुहुन्छ त्यसले चाहिँ बजेट ल्याउने हो, अनि हामीले अनुमोदन ताली बजाइदिनु पर्ने यस्तो हो कुरा कि सिलिङ तोकिएर चाहिँ माथिबाट आउने हो? पहिला त सिलिङले सिलिङ तोक्छ होला होइन, त्यस पछाडि तपाईँको चाहिँ जान्छ होला नि है, यसरी जान्छ होला। अब यी कुराहरू गर्ने भनेर बिहान चाहिँ साइन गर्ने, अनि अघि हामीले साइन गरेको होइन, अघि साइन गरेको त सुन्नु न, साइन गरेको त हो नि त तपाईँले, सुन्नु न, साइन गरेको ए सदस्यज्यू
मैले त बिहान पनि हिजो पनि भनेको हो नि त मेयर साहब, सिलिङमा मात्रै मैले साइन गर्ने हो, मैले ब्रेकडाउन गर्ने म सदस्यहरूले के भन्नुहुन्छ त्यो म जिम्मेवारी लिँदिनँ भनेर भनेको हो नि त।
तपाईँले साइन गरेको हो नि त
साइन त गरेको हो भने त मैले, तर तपाईँले नै भरेको कार्यपालिका अवरोध गर्नु हुँदैन, सिलिङ मात्रै पास गर्ने हो भनेर भन्नुभएको हो नि त।
है। अब सुन्नु न, यदि त्यसो हो भने भोलि तपाईँले टिएलओमा लैजानुहुन्छ, टिएलओले पास गरेन भने फेरि आउनु अब
त्यसो त यो ब्रेकडाउन गरेको त समितिले जतिचोटि पनि त यसलाई त ब्रेकडाउन गरेकोलाई उयो गर्छ नि त।
होइन।
हामीले समितिकै बैठक के अरे विषयगत समितिको बैठकमा पहिला एउटा योजना बनाउँछु, फेरि त्यो भएन भनेर फेरि अर्को बनाउँछु, त्यसलाई पनि फेरि मैले चेन्ज गरेर ल्याउँदा भयो त।
त्यस्तो छ होइन, यस्तो छ कि यहाँ तपाईँहरूले के के थोकहरू गर्ने भनेर तपाईँहरूले लेखेर ल्याउनुहुन्छ, अनि त्यसलाई चाहिँ हामीले अनुमोदन लाल मोहर लगाइदिनु पर्ने हो। बेसिकली मैले बुझेँ भन्नु खोजेको चाहिँ त्यो क्या। त्यसो भने त भोलि तपाईँको वडाको बजेट पनि तपाईँले टिएलओमा लानुहुन्छ, अनि सुन्नु न, टिएलओमा लान्छ, अनि टिएलओले चाहिँ के के माग्छ अनि त्यो अनुसारको बजेट तपाईँहरूले बनाउनुहुन्छ त।
त्यसो विषयगत समितिले चाहिँ नगर्ने जस्तो छुट्याइदिएको मात्रै गर्नुपर्ने हो त।
सुन्नु न, म
त्यसमा पनि त हामीले
यसमा केही ब्रेकडाउन हुने कुराहरू मैले भन्नु खोजेको, केही ब्रेकडाउन हुने कुराहरू छन् होला, त्यो ब्रेकडाउन गर्नुहोस्। केही ब्रेकडाउन गर्न नहुने कुराहरू होला, त्यसलाई तपाईँले इन्ट्याक्ट छोडिदिनुहोस्।
त्यसो भए त्यो जुन बजेट तपाईँले ब्रेकडाउन गरेर दिनुभएको छ, जस्तो कृषिमा 10 लाख छ होइन, 10 लाखमा के केमा ब्रेकडाउन गर्ने त? अब 10 लाखले कृषिमा कुन कुन क्षेत्रलाई छुने त?
त्यो त तपाईँको हुनरको कुरा हो, तपाईँको क्षमताको कुरा हो सदस्यज्यू,
त्यसो भए बजेट बढाइदिनु पर्यो।
सुन्नु न, म अलिकति यो
तपाईँको यो तपाईँले
10 लाख टाका
अलिकति यो मामिलामा नि यो
त्यो कुराको ब्रेकडाउन गर्ने क्षमता त तपाईँमा आउनु पर्यो नि।
त।
तपाईँको काम मैले गरिदिउँ त अब, नत्र म गरिदिन्छु अहिलेको अहिले त नगरिदिन्छु।
यस्तो हो क्या, कुरो नबुझेको कारण चाहिँ के रहेछ भन्ने
यतिको चाहिँ नि उ गर्नु त्यो
अलिकति म राख्छु।
कुरो यहाँ मेयरज्यू, कुरो नबुझेको कारण के छ भने विषयगत समितिको चाहिँ अघि संयोजकहरू बस्यो, सिलिङ मात्रै आउँछ होला भन्ने कुरो थियो होला, तर यहाँ चाहिँ के छ भने अब मेयर साहबले चाहिँ अब ब्रेकडाउन भएको छैन भन्नुहुन्छ, तर यहाँ यसो हेर्दाखेरि त ब्रेकडाउन भएर आइरहेछ।
होइन।
जस्तै यो सिलिङ समितिको
यो त
पहिला त हामी आर्थिक विकासलाई एकमुष्ट दिन्थ्यो नि त सिलिङ,
बैठक बस्नुपर्ने हो।
खाका आएको छ,
अब यसो के अलिकति म राख्छु ल
अनि यहाँ त खाकै सबै पशुमा यति, कृषिमा यति, सहकारीमा यति, के अरे उसमा यति भनेर आएको छ नि त।
मान्यज्यू, म छोटो
त्यसमा हो नि त मेरो अब्जेक्सन।
मान्यज्यू यसो गरौँ न ल। अब यहाँ समस्या के हो भने नि,
अब यो यहाँ पत्रकारज्यूहरू पनि हुनुहुन्छ, यसमा के ब्रेकडाउन भएको छ कि छैन तपाईँहरूले पनि अध्ययन गर्नुहोस् है अलिकति।
आंशिक ब्रेकडाउन भएको छ।
यो के छ, आंशिक होइन पुरा ब्रेकडाउन भएको छ।
पहिला त आर्थिक विकास समितिलाई दिनु पर्यो नि,
यो
अब यसो
यो
गाउँपालिकालाई दिनु पर्यो नि त।
अब यहाँ
हाम्रा युट्युबर पत्रकारज्यूहरू को को हुनुहुन्छ राम्रो,
यो
सुन्नु न
यसको फोटो खिचेर हाल्नुहोस् त, ब्रेकडाउन भएको छ कि छैन हेर्नुहोस्
तर यस्तो छ, सुन्नु न
ज्यू,
ल। अब मेयरज्यूले यहाँ हाम्रो अगाडि ढाँट्नुहुन्छ
अध्यक्षज्यू, तर ए ढाँटेको होइन, तर साइन गरेको छ है फेरि।
के हो तर किन अनि खालि खेलकुदको मात्रै भन्नुहुन्छ, तर अरू विषय के हो?
यो सुन्नु न, यो साइन गरेको छ, फेरि साइन गरेको छ नि,
लो साइन गरेको त
त्यसो यो त
हो
विषयगत समिति बैठक बसेको छैन नि त।
विषयगत समितिमा नै भएको छैन त छलफल, यो त नगर प्रमुख र
साइन गरेको छ है।
यसमा ठाडो मेयरले चाहिँ आफ्नो पावर युज गर्नु त पाउनुहुन्न नि त हौ।
प्रमुखले मात्रै समितिमा ल्याउनु भएको हो नि त।
मैले पावर युज गरेको छ भने कहाँ
समिति बनेको छ, समितिले चाहिँ छलफल गरेर ब्रेकडाउन गरेर ल्याउँछ नि।
त्यो त
मैले कहाँ पावर गरेर युज गरेको छु?
ल
समितिले यसलाई क्यान्सल गर्नु सक्यो नि त,
कसले
ल पत्रकार
सदस्यहरूको त जिम्मा पलिदियो नि त।
समितिले क्यान्सल गर्नु त सिलिङ त तपाईँहरूले बनाउन सक्न त होइन,
मित्रज्यूहरू हेर्नुहोस् है,
म यसो
सिलिङ
यहाँ हेर्नुहोस्,
गरौँ अलिकति अध्यक्ष एकछिन न
तपाईँहरूले बनाउने हो त। अब
होइन म देखाउँदैछु उहाँहरू के भन्नुहुन्छ।
ल, हेरिरहेको छु,
ल
ठिक छ त, तपाईँले नदेखाउनु, मैले भनिसकेँ आंशिक ब्रेकडाउन
हेरिरहेको।
तपाईँले भन्नुभएको छैन,
छ, आंशिक ब्रेकडाउन छ है। विषयगत संयोजकहरूले साइन गरेको छ,
अहिले बोल्दै हुनुहुन्छ आंशिक भनेर, अघिसम्म त बोल्नु भएको थिएन त।
अब यसो गरौँ,
विषयगत तपाईँको चाहिँ संयोजकहरूले साइन गरिसकेका छ।
यहाँ समस्या नबनाऊ के, समाधान गर्ने भने त्यही ढङ्गको निकास हुँदै जान्छ, समस्या क्रिएट गर्दै जाने भने त्यही खालको वातावरण बन्दै जान्छ। म अलिकति मैले नबुझेको के, हामी अघि बिहान बजेट तर्जुमा समितिको बैठक बसेको सही साँचो हो, हिजो पनि बसेको सही साँचो हो। अब यहाँ समस्या कहाँ आउँदैछ भने विषयगत समिति जम्मा चारवटा छ, चारवटा विषयगत समितिहरू छन्, के अरे पाँचवटा, होइन टङ स्लिप हो नि त।
पाँचवटा है।
अघि साइन गरिदिएको
त्यो समितिको बैठकको संयोजकै मै छु त, त्यो समितिहरूको संयोजकै म छु त, छैन त, संयोजकको संयोजक म छु नि त। त्यो समितिको
कसैले कसैलाई नमान्ने हाम्रो यहाँ सिस्टमै
सुन्नु न, त्यसको पाँचवटा समिति छ। अब यहाँ कुरा अप्ठ्यारो के पर्यो भने नि, हामीले सबै बजेटहरू छलफल गर्दै बनाउने हो। यहाँ अघि तपाईँकै कुरा सुन्यो भने त विषयगत समितिले बनाउँछ, बजेट तर्जुमा समितिमा आउँछ, ल्याप्ची हान्नुपर्ने, यता कार्यपालिकामा आउँछ, ल्याप्ची हान्नुपर्ने, अनि कार्यपालिकाबाट फेरि गएर उता, यस्तो यो हुँदैन।
त्यस्तो भए त,
गर्ने नै त्यही हो,
हामीले
त्यस्तो भए त।
यसरी हुँदैन,
प्रक्रियै त्यही हो, गर्ने नै त्यही।
त्यसरी हुने हो भने त्यो तपाईँ सुन्नु, धरान नगरपालिकाको सबै बजेटहरू सबै सल्लाह गरेर सबैले सल्लाह गरेर बनाउने हो
यसरी हुँदैन, त्यसरी हुँदैन।
प्रक्रियाभन्दा बाहिर हामी हिँडिरहेको छौँ भने प्रक्रियामा चाहिँ छिरौँ न, कुरो त त्यो।
के? अब त्यही गर्ने हो त, त्यही हो त।
प्रक्रिया भनेकै त्यही हो त।
मैले कुरा नबुझेको के?